पछिल्लो समय राजनैतिक दलका शीर्ष नेताहरू विरुद्ध जनआक्रोश बढ्दो छ। नेताहरू सहभागी कार्यक्रममा युवाहरूले मुर्दाबाद र देश छोडको नारा लगाउने गरेका छन्। पछिल्लो एक महिना नबित्दै प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित कार्यक्रममा उनी विरुद्ध पटक पटक आक्रोशपूर्ण नाराबाजी भएको छ। सैनिक मञ्च टुडीखेलमा गत भदौ 10 गते युवाहरूले प्रधानमन्त्री ओली विरुद्ध चर्को स्वरमा अश्लील नाराबाजी गरेको महिना दिन नबित्दै बिहिबार दरबार मार्गमा पनि उनी विरुद्ध त्यस्तै नारा लाग्यो। संविधान दिवसको अवसरमा आयोजित नेसनल डे कन्सर्टमा पुगेका ओली विरुद्ध केही युवाहरूले होहल्ला गर्दै नाराबाजी गरेका हुन्। अनौपचारिक पोसाकमा कार्यक्रम स्थल पुगेका प्रधानमन्त्री ओलीले दर्शकबाटै नाराबाजी भएपछि छोटो मन्तव्य राखेर विदा भए। त्यसअघि गत 10 भदौमा सैनिक मञ्च टुडीखेलमा आयोजित गौरा पर्वको कार्यक्रममा पनि प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएको थियो। आफू विरुद्ध नाराबाजी भएपछि ओलीले नयाँ पुस्ताले सभ्यता र शिष्टता गुमाएको टिप्पणी गरेका थिए। नेपालीको परिचय मेलमिलाप हो, तर कतिपय नयाँ पुस्तामा सभ्यता, शिष्टता र मर्यादाको ख्याल नभएको देख्दा दुःख लागेको छ, उनले भनेका थिए। उक्त कार्यक्रममा सत्ता साझेदार दल कांग्रेस सभापति देउवा पनि सहभागी थिए। आफूहरू विरुद्ध नाराबाजी गर्ने युवाहरूमाथि ओली भन्दा बेसी आक्रोश देउवाले पोखेका थिए। उनको भनाइ थियो, तपाईहरू जति कराउनु छ कराउनुस्, लाज शरम छैन, कार्यक्रम बिथोल्ने लाज नभएकाहरू, यही हो तिमीहरूको संस्कृति, यही हो नेपालीको चलन, यही हो सिकेर आएको। 2 वर्ष अघि प्रधानमन्त्री भएका बेला पनि देउवा सहभागी कार्यक्रममा यसै गरी नाराबाजी भएको थियो। 2079 साउन 9मा राजधानीको कमलादीमा आयोजित कार्यक्रममा प्रमुख अतिथि बनेर सहभागी उनी विरुद्ध एमसीसी र नागरिकता विधेयकको विषयलाई लिएर मुर्दाबादको नारा लगाएका थिए। देउवा र ओली विरुद्ध मात्र होइन, प्रधानमन्त्री पदमा रहँदा माओवादी अध्यक्ष प्रचण्ड सहभागी कार्यक्रममा पनि नाराबाजी भएको थियो। 2079 चैत 7 गते 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा उनी विरुद्ध केही युवाहरूले नाराबाजी गरेका थिए। त्यसो त आफूलाई नयाँ र पृथक भनेर दावी गर्ने दलका शीर्ष नेताहरू विरुद्ध पनि जनआक्रोश कम छैन। उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई विगतमा मञ्चमै खोया प्रहार भएको थियो। सहकारीको रकम अपचलन गरेको आरोपमा मुछिए यता उनीमाथि नाराबाजी हुनु त सामान्य जस्तै भइसकेको छ। भदौ 25मा पोखराको बिरौटा स्थित ग्यालेक्सी वाङ्केटमा पार्टीको प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी हुन लागेका सभापति लामिछानेलाई सहकारी पीडितहरूले नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। त्यसअघि 2080 पुस 7मा पोखराकै अमरसिंह चौरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा लामिछानेमाथि एक युवाले खोया हानेका थिए। यसरी नेताहरू विरुद्ध विभिन्न ढङ्गबाट आक्रमण गर्ने युवाहरूलाई सरकारले पक्राउ गरेर अनुसन्धान तथा सोधपुछ गर्ने र केहीलाई मुद्दा चलाउने गरेको छ। केहीलाई सचेत गरेर छाडिँदा कतिपय भने धरौटीमा छुट्दै आएका छन्। किन बढ्दो छ त जनआक्रोश? दलका नेताहरूले आफूहरूमाथि आक्रोश पोख्ने युवा पंक्तिलाई कोही न कसैबाट परिचालित भन्ने गरेका छन्। तर नागरिक अगुवा भने नेताहरूमाथि त्यसरी पोखिने आक्रोश पटक पटक राज्य सत्तामा पुगेका नेताहरू देखाएको पर्फर्मेन्सको परिणाम भएको बताउँछन्। राजनीति शास्त्री कृष्ण पोखरेल युवाहरूले आफ्नो भविष्यप्रति नेताहरूले गरेको खेलवाडबारे सच्चिन सचेत गराएको रूपमा अर्थ्याउँछन्। यसको निन्दा गर्ने भन्दा नेताहरू आफू सच्चिन लाग्नुपर्ने उनी सुझाउँछन्। आशा लाग्दो काम नगर्ने नेताहरूकै अनुहार पालेपालो राज्य सत्तामा देखिन्छ। उनीहरूप्रतिको वितृष्णा र असन्तोष हो यो। यस्तो गर्नेमा युवाहरू देखिन्छन् नि, यसको अर्थ के भने आफ्नो भविष्यप्रति नेताहरूले चासो राखेनन् भन्ने आक्रोशको अभिव्यक्ति हो, जुन स्वतःस्फूर्त नै देखिन्छ, उनी भन्छन्। नेताहरूले यसको निन्दा गर्ने भन्दा चेतावनीको रूपमा लिएर यसबाट पाठ सिक्ने हो, किन यस्तो भयो भनेर मनन गर्ने हो, आफ्नो नीति, आचरण र व्यवहार पनि पर्फर्मेन्समा सुधार गर्ने हो। पूर्व न्यायाधीश मोहन रमण भट्टराईको मत पनि राजनीति शास्त्री पोखरेलसँग मिल्दो छ। पालै पालो राज्य सत्ताको साँचो लिने दल तथा नेताहरूले मुलुक सही ढङ्गले अघि नबढाएकै कारण अहिले जनआक्रोश बढ्दै गएको उनी बताउँछन्।
यसको कारण मूल रूपमा त व्यथिति नै हो, उनी भन्छन्। आम रूपमा मान्छेलाई के लाग्या छ भने मुलुक सही ढङ्गले अघि बढेन, लाग्या मात्रै पनि होइन, केही कुरालाई हामीले आधार मानेर प्रगतिको मापन गर्ने हो भने त्यो देखिन्छ नै। नेताहरूले दिने गरेको तर्कबारे भट्टराई भन्छन्, ल ठिक छ, आक्रोश पोख्ने युवाहरूलाई कसैबाट परिचालित हुन् रे, तर हामी ठिक छौँ, सही गरिरहेका छौँ भन्ने नेताहरूको तर्क हो भने मुलुक त ठिकठाक हुनु पर्यो नि। मुलुकको साँचो उहाँहरूसँग छ, मुलुक नै व्यथितिमा छ भनेपछि त्यसैको आक्रोश होइन, कसरी भन्ने? राजनैतिक अध्येता पीताम्बर भण्डारी भने यसलाई अलि फरक ढङ्गले अर्थ्याउँछन्। वर्तमान प्रणालीप्रति विभिन्न ढङ्गले फरक मत राख्नेहरूले आफ्नो असन्तुष्टि जीवित राख्न यस्ता कडी प्रयोग गरेको उनको बुझाइ छ। अहिले के भइरहेको छ भने यहाँ केही भाष्य निर्माण भएका छन्। सामाजिक सञ्जाल हुँदै मूलधारकै कतिपय सञ्चार माध्यममा समेत देश बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान बन्छ भन्ने अपरिपक्व भाष्य बन्यो र त्यसमै यो व्यवस्था विरुद्ध आक्रोश पोख्न चाहनेहरूलाई छिर्ने ठाउँ बन्यो, उनी भन्छन्। केही नभए पनि यो व्यवस्थाप्रतिको आक्रोशलाई जीवित राख्न केही पक्षले यस्ता कडी प्रयोग गरेको देखिन्छ। तर राज्य सत्ता सम्हाल्ने नेताहरूले चित्तबुद्धो काम नगरेको तर्कसँग भने भण्डारी असहमत छैनन्। उनी थप्छन्, यसको मतलब नेताहरूले सबैको चित्त बुझ्ने काम गरे भन्ने होइन, तर उनीहरूले गरेको गल्ती छुट्याउने त निर्वाचनको विधि, अदालत र अख्तियार होलान्। यो सिस्टमभित्र कसैप्रति कसैको असहमति र कसैले गल्ती गरेको छ भन्ने कुराको शान्तिपूर्ण समाधानको बाटो र नियमनकारी निकायमा मान्छेको पहुँच त रोकिएको छैन नि। त्यसैले समस्या के भइदियो भन्दा यसलाई अलि बढी अतिरञ्जित, अतिवादी र राजनैतिक अस्थिरतामा कहीँ यसलाई निरन्तरता दिन सकिन्छ कि भन्ने हिसाबबाट उद्वेलित भएको देखिन्छ। दलका नेताहरू विरुद्ध किन जोडिन्छ बालेनको नाम? दलका नेताहरू विरुद्ध आक्रोश पोख्ने क्रममा युवाहरूले काठमाडौँ महानगरका प्रमुख बालेन शाहको नाम जोड्ने गर्छन्। उनीहरूले दलका नेताहरू विरुद्ध मुर्दाबादको नारा लगाएको ठाउँबाटै बालेनको नाममा जिन्दाबादको नारा घन्काउँछन्। यसरी दलका नेताहरू विरुद्ध बालेनको नाम जोडिनुमा पनि युवाहरूको ठूलो सन्देश रहेको राजनीति शास्त्री पोखरेलको बुझाइ छ। बालेनको नाम जोड्नुमा सक्षम युवा बिम्ब खोज्दैछन् युवाहरूले भन्ने हो, उनी भन्छन्। यसलाई कसरी लिनु पर्यो भने युवालाई अवसर दिनुपर्छ जसले नेता र नेतृत्वको चाकरी होइन कि राम्रो काम गरून् भन्ने चाहना हो। 100% राम्रो नगरे पनि तुलनात्मक रूपमा नराम्रो धेरै नगरेकोले बालेनको नाम युवाहरूले लिने गरेको पूर्व न्यायाधीश भट्टराईको बुझाइ छ। बालेनलाई किन जोड्छन् जस्तो लाग्छ भने उनका काम पनि 100% राम्रै त छैनन् होला, कसैको पनि 100% राम्रो मात्रै हुँदैन उनी भन्छन्। तर राम्रो र नराम्रो पक्षलाई तुलना गर्दा धेरै राम्रो चाहिँ राम्रो हुनु पर्यो नि, उनको भनाइ छ।